भर्खर त्यो रुटिन अफ नेपाल बन्दको पोस्ट हेरिएको थियो क्या, बालेन शाहको शपथ ग्रहण कार्यक्रमको थोरै त्यहाँ डिटेल थियो। ओ my God, त्यो पढ्दाखेरि नेपाल त अब मन्दिर हुने भयो भने जस्तो फिल भयो क्या मलाई त। कस्तो भन्दाखेरि अब प्रधानमन्त्रीको शपथ ग्रहणमा सातजना शङ्ख फुक्ने मान्छे हो क्या सायद, 108 भिक्षुहरू के लामाहरू। ओ my God यार, त्यो माहौल कस्तो होला क्या। अब हामी यहाँ कम्पेयर गरौँ के, प्रधानमन्त्रीको शपथ ग्रहण लिँदाखेरि त्यो पर्दैन भन्ने मान्छे र शपथ ग्रहणमा आफ्नो रीतिरिवाज कल्चरलाई इन्टिग्रेट गरेर शपथ ग्रहण, त्यो कस्तो राम्रो शुभ सुरुवात क्या। मन नै हरर, त्यो रुटिन अफ नेपाल बन्दको पोस्ट हेर्दाखेरि म मन नै हरर भएको थियो क्या मेरो मन, एक्साइटेड भएर।
ठुल्ठुलो स्वरले बोलेर।
ओहो, म कम एक्साइटेड छु यार, मलाई यस्तो कुराले कम छुन्छ। ओहो, यो रीतिरिवाज भन्ने कुरा त मलाई त एकदम छुन्छ क्या, एकदम स्पिरिचुअल भाइब फिल हुन्छ। यसरी हामी पशुपति मन्दिर जान्छौँ यस्तो फिल गर्नलाई, अनि प्रधानमन्त्रीको शपथ ग्रहणमा त्यो खालको माहौलले एउटा कस्तो शुभ सुरुवात भएको फिल हुने क्या। मलाई त अब के मन छ भन्दा राष्ट्रपति नि एकदम त्यस्तै मान्छे कोही भइदियो हुन्थ्यो होइन। हाम्रो त बुढाबुढीले हामीले पिएचडीको मेडल पाउने हो नि त राष्ट्रपतिबाट त, मेरो त मास्टर्सको युनिभर्सिटी टप गरेको मेडल पनि पाउनु बाँकी छ। ओहो, त्यस्तै मान्छे, रेस्पेक्टफुल मान्छे भइदियो लिन नि कस्तो मजा आउँथ्यो होला शिर निहुर्याएर है। त्यो योग्य मान्छे हुनु पऱ्यो क्या दिने मान्छे, अनि बल्ल शिर निहुर्याएर लिन पनि मजा आउँछ क्या। सही मजा आयो हो मलाई त आज यो पोस्टले। Very happy being a Nepali, very happy. अनि मलाई के भइसक्यो भन्दाखेरि, मलाई त कस्तो भन्न मन लागिसक्यो भन्दाखेरि welcome to सनातन राष्ट्र नेपाल भन्न मन लागिसक्यो कि। यस्तो भाइब आइरहेको छ, welcome to सनातन राष्ट्र नेपाल भन्न पाइयोस्। Thank you for watching, bye bye.